अनि हर्क साम्पाङलाई त अनि टिक्न खान नि दिएको छैन त।
जन्मिनुपर्छ। हर्क साम्पाङ जस्तो हाम्रो गाउँतिर पनि आउनु पर्यो कि।
आउनु हाम्रो रोडमा चाहिँ आउनु होला।
यस्तो चिप्लो पनि हुन्छ।
स्विमिङको व्यवस्था पनि हुन्छ।
हर्क साम्पाङले अराएको त थिएन त गोरु केराएर खानु त।
गानागुची कालो बिचीमे हो किन रगत काम काम घाँस ल्याउने
ओ मिसी काम मेसीले हजुर बस।
मेसी काम लागि एउटा चाहिँ हाम्रो मन्जु माइला काम नेम, पहिला चाहिँ कालेपाक काम। ओहो ल्यासी ल्यासी
केडो केरो आयो केरा।
ओरम चाहिँ धाली हाम्रो के भन्छ दिलकुमार दाई काम नेम। हाम्रो यता भाउजू भाउजू फुपै ओ चाहिँ भुमे थान है आखिरमा। ओरम हाम्रो क्लबको घर। यहाँ चाहिँ फेरि स्विमिङको पनि व्यवस्था हुन्छ साथीहरू, हाम्रो रोडमा चाहिँ आउनु होला।
यस्तो चिप्लो पनि हुन्छ।
स्विमिङको व्यवस्था पनि हुन्छ। धाली चाहिँ हाम्रो नरपाप टेपकाम घर, राजमान दाईको घर,
को ह्याप्पी छ नि त, अनि पानी परेर जग्गा परे
हाम्रो तारा भेनाको घर। आइपुग्यो सेन्टरी बाबु पनि यहाँ रहेछ।
ओहो
भेना नमस्कार नमस्कार।
टाढै हो कि कता हो?
ओहो सेन्टरी बाबु कहाँ हिँडेको?
घाँसतिर दाजु।
अफर केटा
त्यस्तै अब
घाँस र नमस्कार। ठ्याक्क देशमा निक्लेछ यो चाहिँ फोटोकपी। ठिक छ। अनि हामी पनि थाल्ने ओटा यहाँ फल्दिउँ बरौँ।
गोबारले खाएको त्यसो भएर अनि
ए मे ठुसीका खाएको? ए ल ल ठिक छ। केही गफ छ, सरसल्लाह छ, कुराकानीहरू छ, हामी भेट्नुपर्छ। दसैँको अगाडि फुलपातीको एक दुई दिन अगाडि एउटा दसैँ तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम हुन्छ। वडा नम्बर 5 भरिको म साथीभाइहरूलाई बोलाउँछु, तपाईँले पनि बोलाउनु पर्ने हुन्छ। त्यहाँ विज्ञानले यसो भनेको छ, एकछिन जाऊँ न के भन्दो रहेछ सुनौँ भनेर तपाईँले चाहिँ भन्दाखेरि सुन्ने मान्छेहरू दुई चारजना होलान् होइन, उहाँहरूलाई पनि लिएर आउनु होला।
त्यो त
त्यहाँनिर एउटा हाम्रो सानो छलफल हुन्छ होइन, त्यहाँनिर सानो हाम्रो कुराहरू सेयर हुन्छ, शुभकामना आदान प्रदान हुन्छ। अरू बेला हुन्थ्यो हुँदैन थियो।
होइन, बाहुनहरूले त राईलाई टिक्रो खान नदिने भयो त हौ।
अन्त कुन बाहुनले त्यस्तो गर्यो, त्यस्तो बाहुन भन्नु हुँदैन, त्यस्तो खालको हुँदैन, जातले त्यस्तो गर्दैन होइन, जातले
होइन, हुनु त त्यो पनि म होइन, म पनि मान्छु कि किनभनेदेखि मेरो साथीभाइहरू प्रायः बाहुनहरू नै छन् होइन, तिनीहरू त त्यसो गरेको छैन, तर गरेले गरेपछि त बिग्रिँदा त मान्छेको नाम त बिग्रिन्छ नि त।
हो बाम कुरा बाम लुहारा चाहिँ रनिङ गाने।
अनि हर्क साम्पाङलाई त अनि टिक्न खान नि दिएको छैन त।
ए हर्क साम्पाङको बारेमा के भन्न चाहन्छ लु भन्नु त। हर्क साम्पाङको मैले हर्क साम्पाङको मैले अन्तर्वार्ता लिएको तपाईँले हेर्नुभयो?
हेरेको मैले टिकटकमा हेरेको कि, तर उसले जे गर्नु खोजिरहेको छ त्यो गर्नुपर्छ।
ए त्यो उताको चाहिँ कुरा जोडेर बाहुनको कुरा भन्नुभएको हो?
हर्क
ए होइन, त्यो त केही हुँदैन, कस्ता हुन्छन्
अब तर के गर्नु पर्थ्यो भनेदेखि मेरो चाहिँ भनाइ के छ भनेदेखि नि, एउटा हाम्रो अब सेना भएको देश नै हो होइन, अब त्यसमा चाहिँ हर्क साम्पाङले अराएको त थिएन त गोरु केराएर खानु त।
हो।
अब खान नखाइकन त हुँदैन नै मान्छेले होइन, अब राईहरूले त खान्छ नै, हाम्रो त कल्चरमै त्यही छ। अब त्यसको टाउको झुन्ड्याएर अझै लिम्बूले त पूजै गर्छन्।
हो नि त, एकीमा हाम्रो पनि गरौँ चाहिन्छ नि त होइन,
अब तर त्यसमा चाहिँ नि के गर्नु पर्थ्यो भनेदेखि नि, तर हर्क साम्पाङलाई नदोषिकन ती गर्ने मान्छेलाई चाहिँ के भन्नु पर्थ्यो भनेदेखि नि, त्यो गर्ने मान्छेलाई चाहिँ के भन्नु पर्थ्यो भनेदेखि ए प्रशासन, प्रहरी प्रशासनले पनि उसलाई उसँग लुके जस्तो, उसले नदेखे जस्तो गरिदिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो क्या, कि होइन?
दोस्नु पर्ने हो होइन। हो हो त ठिक छ। प्रहरी प्रशासनले पनि अलिक नटेरे जस्तो पनि भएको थियो।
नदेखे जस्तो अनि उनीहरूले पनि लुका जस्तो गरिदिएदेखि त कुरो मिलिहाल्थ्यो नि।
त्यहाँको डिएसपी मल्ल हुनुहुन्छ कि, डिएसपी मल्लले पनि अलिकति कता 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 के गरेको भन्ने जस्तो कुरा बुझियो। ठिक छ, यो बारेमा जताततै हर्क साम्पाङको चर्चा छ। हाम्रो भेनाले पनि हर्क साम्पाङको चर्चा गर्नुभयो।
उसको म अब पार्टी नमिले पनि ऊ त एउटा ऊ त हो नि त, एउटा गर्छु भन्ने व्यक्तिलाई नै हो नि त नि।
पार्टी सार्टी केही नमिले पनि हर्क साम्पाङको फ्यान तपाईँ हो नि त, ल भनिदिनुहोस्, राम्रो गर्नु होला,
जय हर्क साम्पाङ। राम्रो गर्नु होला हो, उहाँलाई म ऊ दिन्छु।
हामी समर्थन गर्छौँ
अब होइन, म त हृदयदेखि गरिरहेको छु नि।
होइन। यो गाउँ देख्नुभयो होला, गाउँमा आएर पनि चाहिँ
होइन, दुई चारवटा नि हर्क साम्पाङ जस्तो चाहिँ राम्रो ठाउँमा नि
हजुर हुनुपर्छ मान्छे अझै अझै
हुनुपर्छ। लगभग 10 जना चाहिँ मास्टो उच्च ओहदामा चाहिँ हर्क साम्पाङ जस्तो भइदियो भने मात्रै नेपाल बन्छ, नभएदेखि हामी थिचिने मुजी थिचेको थिचेकै।
हो अझै धेरै हर्क साम्पाङहरू जन्मिनुपर्छ,
त्यस्तो हुनुपर्छ, 10 जना भन्दा माथि हुनुपर्छ कि, अनि चाहिँ बल्ल देश बन्छ।
हुनुपर्छ। ल हुन्छ भेना, बोल्दै गरौँ ल है। ल हुन्छ, हस् साथीहरू, हेर्नुभयो होला हर्क साम्पाङको चर्चा जताततै छ।
सेन्टरी भाइले चाहिँ के भन्ने, हर्क साम्पाङ राम्रो छ नराम्रो छ के त भन्नु पऱ्यो नि त।
होइन, हर्क एकदमै राम्रो, हामीलाई पनि, मलाई पनि एकदम लाग्छ।
एकदम राम्रो लाग्छ होइन? हर्क साम्पाङले गरेको कामहरू सबै राम्रो लाग्छ।
हजुर एकदम एकदम हजुर हजुर,
अनि अझै त्यस्ता हर्क साम्पाङहरू धेरै जन्मिनुपर्छ होइन त?
धेरै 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 जन्मिनुपर्छ। हर्क साम्पाङ जस्तो हाम्रो गाउँतिर पनि आउनु पर्यो कि।
आउनुपर्छ, आउँदैछ होइन भन्ने कुरा पनि सुनिया होला।
हजुर होइन, त्यसको लागि
हर्क साम्पाङ जस्तै मान्छे आउँदैछ भन्ने कुरा पनि सुनिया होला नि त होइन?
हजुर, त्यसको लागि एकदम शुभकामना, welcome छ है त।
ल ठिक छ, हुन्छ, हस् हस् बाबु।
हस् त।
जताततै चाहिँ हर्क साम्पाङको चर्चा हेर्नु त, बारीमाथि असोलखर गाउँपालिकाको वडा नम्बर 5 महेश्वरी मैले भनिसकेँ होइन। बाटोको स्थिति यस्तो छ, ढुङ्गामाथि कुदाउनु पर्छ बाइक। हर्क साम्पाङको चर्चा जहीँ तहीँ। स्थानीय ब्याडमिन्टन है, यहाँनिर चाहिँ कोर्ट दामी छ। स्म्यास त ल है, अरे अरे बाउ छोरा दुश्मन फेरि के हो यो? होट, यतापट्टि बाउ यतापट्टि छोरा। लु हेर्नु त, बाउ छोरा पार्टनर भएर खेल्नुपर्छ। नमस्कार। लु लु लु, हान भएन, स्पेस हान्नुपर्छ कि गोक्ते। ओहो ल, बडो रमाइलो। ए जनम गानागुची कालो कालो मुजी मे, हाँ गानागुची कालो मिची मे हो किन रगा त? गानागुची कालो मिची मे
गाडी चल्नै सकेन।
हो नि। अँ चढ्नु सकेन मान्छे लाने नि दाजु।
गाई लन्यौँ।
ए ल ल ल, यता भेटौँ ल दाजु।
ल ल ल।
मान्छे चढ्नु न,
ऊ हाला ओ चिप्लो छ यार। ओरम बाटो चाहिँ अब सोलिङ गर्नुपर्छ। कति मिटर हो जम्मा जम्मी हाम्रो गाउँपालिकाको बजेट के छ, अध्यक्षज्यूलाई भेट्न जान्छु अनि म भन्छु हामी सब जानुपर्छ। यो टर्निङमा साह्रै उकालो रहेछ। ओ मासु निकाल्न, निकालौँ भेट्दा
ऊ होइन सानो जोड्दै गर्छ।
मेलाङ्गान चढ्छु नि, ओलाका चढ्छु। ओइ हान्यो फेरि सर, हान्यो फेरि, हान्यो फेरि, हान्यो फेरि, हान्यो फेरि, बेकुरी।
सुमन निरौला।
सुमन के हो? यहाँ उभ त एकछिन,
हजुर,
यहाँ उभ न एकछिन। सुमन निरौला, बुवाको नाम के हो?
बुवाको नाम निरकुमार।
अलिक कडा बोल न हौ।
निरकुमार
निरकुमार राई।
निरौला।
अनि भन्नु परेन त। तिम्रो नाम के अरे?
सुमन निरौला।
सुमन निरौला। कति कक्षामा पढ्छौ?
5 कक्षामा।
5 कक्षा। भात खानौ आज?
खाएको।
अनि भात नखाए जस्तो बोल्छौ। अनि बिहान घाँस काटेर आएको हो, त्यही भएर थाकेको। ल ल ल, ठिक छ ठिक छ। तिमी कति कक्षामा पढ्छौ?
6।
ऊ चाहिँ 5मा, तिमी 6मा हो।
हजुर
ऊभन्दा तिमी ठुलो हो? ऊभन्दा कति ठुलो?
हजुर, 1 वर्ष जेठो।
एक वर्ष जेठो। तिम्रो नाम के हो?
सिजन निरौला,
सिजन निरौला। तिम्रो बुवाको नाम के हो?
प्रकाश निरौला।
प्रकाश भतिजको छोरा तिमी? ल, प्रकाश भतिज, प्रकाश चाहिँ मेरो आफ्नै भतिज हो फेरि। बुवालाई के भन्न चाहन्छौ? आमालाई के भन्न चाहन्छौ? तिम्रो त यता हेर न, उता नहेर न, यता यता फर्क, यता फर्क, यता फर्क न। बुवा आमा त विदेशै हुनुहुन्छ होइन?
हजुर, गर्नुहुन्छ गर्नुहुन्छ।
फोन गर्नुहुन्छ अनि भिडियो कल गर्छ कि गर्दैनौ? अनि तिमी रुन्छौ पनि हो?
होइन होइन,
हँ? अनि बुवा आमाको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
दसैँ आउन आँट्यो होइन?
हजुर,
दसैँ आउन आँट्यो अनि दसैँमा खसी काट्नु छ कि छैन?
खै
बुवा हुँदाखेरि त काट्नुहुन्थ्यो होइन? ल ल, बुवा आमाले काम गरिराख्नु भएको छ, राम्रो काम गर्नुभएको छ, तिमीहरूकै लागि हो होइन?
होइन त? पैसाहरू पठाउनु चाहिँ पठाउनु न।
त्यो त मलाई थाहा छैन।
तिमीको बाजेसँग बसिरहेछौ हो?
हजुर।
बहिनी खै त बहिनी?
दिदी चाहिँ।
ए दिदी। मन्जु माइला र गोपाल दाईले किनेको छ। यो चाहिँ खेत यति बेला यो चाहिँ खेत हो। हाम्रो माथि बस्नुहुन्छ फुर्सेतिर, हामी लगाउने लगाउने भन्छौँ, नाम चाहिँ खास के हो थाहा छैन। यहाँनिर फेरि दुईजना बहिनीहरू चाहिँ ए भतिजीहरू पो रहेछ त। दुईजना भतिजीनीहरू चाहिँ यहाँनिर आइराखेको रहेछन्। नाम रक्नी त यिनीमा हाम हो नानी? माइली हो र चाहिँ माइली नै नानी मे त?
हजुर। हजुर।
माइलीको पनि नाम चाहिँ हाम खास र हाम ए आनी सिट्ने का?
निलिमा। निलिमा।
आनी सिट्ने का? ए नानी हो गेट मिरी रहेछ। ए नानी हमको कक्षा पढे पनि?
8 र।
8 र? ओ नानी चाहिँ सी सानो नानी सी हो खोइ मिजे मेरो नानी मिजे मेरो पनि का नानी यिनीमा नाम हाम हो?
युनिसा।
युनिसा। ए हामको पढे पो नि?
3।
3 र? ल ल ल जोङ्का लग्ने खोल्लेगा यसमा गो स्कुल गएको यसम्म होइन?
कान्छी हो।
पछिबाट साइली हुन्छ होला होइन?
साइले के कान्छी नै रहन्छ।
थाहै छैन।
असको भाइ हुन्छ नि।
हो भाइ आउँछ अब?
आहा बहिनीहरू उ दिदीहरू।
ए खोइ त यहाँ पर्खिमै अब यहाँनिर एकछिन। नानीको नाम हिजो भनेनौ नि त।
लीला निरौला।
ए हाम्रो प्रकाश भतिको छोरी हो?
होइन,
होइन?
निरकुमारको छोरी चाहिँ।
ए यता
मिना बस्नेत।
बस
प्रकाशको बुनु।
प्रकाशको बुनु भनेको?
प्रकाश बस्नेत।
ए ए ए ए ए रत्न भाइको बहिनी हो?
सानोको बहिनी हो, चित्रको बहिनी, रत्नको बहिनी।
ए ल ल ठिक छ। हाम्रो यता त हाम्रो एलिसा म त भयो त 4 दिन 3 दिन होला आज।
कहिले आउनुभएको दाइ? ए
अनि कति कति क्लासमा पढिन्छ यता?
9मा।
9मा। यता 10मा थाहा छ। यता?
10मा।
यता बुनु कतिमा पढिन्छ?
8मा।
8मा। अनि के भन्छ 10मा कतिजना विद्यार्थी?
12 जना।
10मा 12 जना मात्रै? नानी कतिमा पढ्ने अरे?
हामी त 10मै हो।
10मा 12 जना मात्रै। यता 9मा कतिजना विद्यार्थी?
17 जना।
17 जना। अनि यता कति कक्षामा?
8मा 20 जना।
8मा कतिजना विद्यार्थी? 20 जना मात्रै।
सबभन्दा बढी छ होइन हो।
अनि अब अनि यो +2 बनाउनु लागि त नपुग्ने रहेछ त यहाँनिर त। +2 बनाउनु भनेको त
+2 त खोइ हुँदैन होला।
विद्यार्थीको सङ्ख्या नै छैन रहेछ। अब खोइ के गर्ने अब?
हुँदैन।
अनि झोला बोकिने हौ, भरे झरी पऱ्यो भने साथीकोमा हाल्ने होइन?
अह साथीकोमा आज त छिटै छुट्टी हुन्छ।
त्यही त शुक्रबार फेरि झरेर फेरि घाँस सास काट्न कहाँ फेरि पुग्नुपर्ने, कोदो गोड्न धान गोड्न होइन?
होइन, धान कोदो त सकियो।
ढिलो भयो, हामी चाहिँ जान्छौँ।
सकियो। हेर नङ सबै धानले गोडेर, खै नङ देखाऊँ अब यता काम गरेको हात यस्तो हुनुपर्छ कि, अर्ग्यानिक हो नि त यिनीहरू होइन, यो अम्लाहरू।
म पनि गएको है।
ल नानी भरे बजी भेटौँला ल।
हुन्छ।
ल बाई बाई सबैजनालाई।
Bye bye.
कान्छा नानी ऊ भालोस् त म घाँसमा ल माइली घाँस लग्छु म।
खोइ नानी खोइ? ए माइली, माइली कहाँ हो?
यता घर चाहिँ बसिरहेको छु स्कुल लम्बेला दाजु बस्तिर भाइ।
ए ल ल ल दाजु पनि त लक्ष्मी रे। ए ल हुन्छ हुन्छ, आउनु भोकै बस्छु बरु।
ए हुन्छ, नमिठो भए पनि मिठो भए पनि अब मिठो लाग्यो खानु पऱ्यो नि भाइ भनेर।
ल हुन्छ धन्यवाद। अनि ओरम ल्यासी चाहिँ हाम्सी भेट पायो दसैँ रोक्ता रहेछ नि त।
हजुर, अब दसैँका
हामको बाउ हाम ल्यासी हो ओरम।
मुङ्गे अङ्कल रहेछ अङ्कल हो केरामा कान्छी नि अङ्कल।
ए कसले मुङ्ग्रे रहेछ? आउनु चाहिँ आउनु मुङ्ग्रे रहेछ। खोल्ले खोल्ले मुङ्ग्रे हो भाउजू?
हजुर भाइ, ओ भामिनापट्टि चाहिँ चिनी जम्फाबु बखरपट्टि चाहिँ मसिना खाऊ
आमामा ए लु कति धेरै ओरम सबै ल्यासी घारी बन्ने नि रहेछ त।
रेसेमा बाहिर आस्था बाहिरमा मामा
हेर्नु है कत्रो कत्रो छ भनेको यहाँनिर त। यो यस्तो केरा त सहर बजारतिर देखिँदैन त, तराईतिर देखिँदैन त बाम्ने भाउजू। खोले गाली पेपा खोले सुलेगा अब अर्को भूमि भट्टा ए हो अर्को रे भूमि रहेछ त।
नमस्ते गर नि त अङ्कललाई, नमस्ते गर नि त। अनि
रेमे रे
मेहेङ्गा नि अङ्कलको
रेमे हौ हो नि त। लु बधाई छ है। अब चाहिँ चारजना दिने, अब चाहिँ बन्द बन्दासी रोने भाउजू।
हाङ्का गोगो
दाजु नै सल्लाह नि।
गो प्लास्टर गरिदिन्छु।
ल प्लास्टर गरिदिने,
गरिदिने। ल ल ल, गिटी चाहियो, सिमेन्ट चाहियो, प्लास्टर गर्नु नि।
कान्छाका प्लास्टर गरिदिन्छ अरे अनि बन्द भइहाल्छ। लु भाउ हेर ए स्कुल पढ्नेहरू त घर घरमा पो चटपटे चटपटे सिका भ्रेरिम हाङक्रा भ्रेन्डिम
20।
बिस्काम नानीका भ्रेम रे गानी भ्रेन्डिम हो। ए यिनीमा नाम हो आशिष।
आशिष।
गानी पाँच लाङ्का लिस्पु
लाइटुल।
राइटल लाङ्का आमो। नानी काम चाहिँ नाम हो?
अखिलेश राई।
हो आनु बाबु काम
अंश।
अंश। ए लु होइन, के हो यो, के ताल हो यो? स्कुल आएको मान्छे अरे यहाँनिर घर घरमा आएर बसेर शिशु मावि। ए सरर परेको छ होइन डाँडाको फेदमा। म पनि यही स्कुल पढेको हो, अहिले चाहिँ यस्तो भएको छ। ठिक छ, पारी डाँडा गाउँ। लु 20 रुपियाँ काम रेन्नी म हो र। ल ठिक बिस्तारै छ नि त। र बाबु
बु।
र बाबु नि नानी बु।
बु।
ए ल मि रसा भने फेरि मि पो म गोने गानी मियाहरूले भुइँभरि रोक्दिन्छ रे नि। अच्छा लु।
अघिको मान्छे भेट्यो त।
अनि यहाँ चाहिँ
परिचय दिउ दिउ है।
फेरि भाउजू मान्छे पुनि हौ। आज चाहिँ सिस्नु र मकैको भात नम्बर 1। मामालाई खोइ त
नामा कोछिनमा मालो
हो। आज सिस्नु र मकैको भात नम्बर 1 खाइन्छ साथीहरू होइन। टिमुर फिङमा हो र।
लसुन मसला मेन हो।
ल म यो भूमि धरानतिर खोर्सानीका पुरा पेट पोल्थ्यो, यता आएर खाएपछि मलाई पेट पोलेको छैन।